जेनजी आन्दोलनपछि धमाधम विकासका काम गर्दै मेयर बालेन शाह, सुविधासहित खुल्ला मञ्च सधैँका लागि खुल्ला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले ऐतिहासिक खुल्ला मञ्चलाई अतिक्रमण मुक्त गरी हरियाली र सुविधासहित सधैँका लागि आम नागरिकका निम्ति खुल्ला गरिएको घोषणा गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले लामो समयदेखि विभिन्न बहानामा अतिक्रमणमा परेको खुल्ला मञ्चलाई पुनः खुल्ला सार्वजनिक स्थलको रूपमा पुनर्स्थापना गरिएको जानकारी दिएका हुन्। मेयर शाहका अनुसार करिब 90 लाख रुपैयाँको लागतमा खुल्ला मञ्चको 14,600 वर्ग किलोमिटर क्षेत्रफलमा प्राकृतिक नेपाली दुबो रोपेर आकर्षण घाँसे चौर निर्माण गरिएको छ। यो कार्य महानगरको खेलकुद पूर्वाधार मर्मत सम्भार सुधार तथा स्तर उन्नति कार्यक्रम अन्तर्गत सम्पन्न भएको हो। यसका लागि महानगरले आफ्नो सबै वडामा करिब 7 करोड रुपैयाँ विनियोजन गरेको छ। खुल्ला मञ्चलाई थप व्यवस्थित र आकर्षक बनाउन चौरको वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ। पैदल मार्गमा सहरका अन्य स्थानबाट निकालिएका पुराना हेक्सागोनल ब्लकहरूलाई पुनः प्रयोग गरिएको छ। त्यसैगरी रात्रिकालीन समयमा समेत मञ्च उज्यालो बनाउन न्यु रोडबाट निकालिएका पुराना 21वटा बिजुलीका पोलहरू जडान गरिएको छ। डे नाइट सेन्सर युक्त यी पोलहरूमा मैदानतर्फ 100 वटा, पैदल मार्गतर्फ 300 वटा क्षमताका बत्तीहरू जडान गरिनेछ, जुन रात परेपछि आफै बल्ने र दिनमा आफै निभ्नेछन्। विगतमा काठमाडौँ टावर निर्माणका लागि बस पार्क सञ्चालन गर्न 2072को भूकम्पपछि वीर अस्पताल तथा दरबार हाई स्कुल पुनर्निर्माणका लागि निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको यो ऐतिहासिक स्थल अब भने आफ्नो मौलिक स्वरूपमा फर्किएको छ। महानगरपालिकाले सरकारी स्वामित्वको पूर्वाधार निर्माण कम्पनीसँगको सहकार्यमा 2081 वैशाख 24 गतेदेखि खुल्ला मञ्चको स्तर उन्नति कार्य थालेको थियो। मैदानमा पानी जम्ने समस्या समाधान गर्न सतह मिलाउनुका साथै 6 स्थानमा वाटर रिचार्ज पिट समेत निर्माण गरिएको छ। मेयर शाहले अब खुल्ला मञ्च सबै उमेर समूहका नागरिकका लागि बहुउपयोगी स्थल बन्ने बताए। यो स्थल बिहानको शारीरिक अभ्यास, बालबालिकाको खेलकुद, युवाहरूको प्रशिक्षण र ज्येष्ठ नागरिकका लागि टहल्ने तथा आराम गर्ने खुल्ला गन्तव्य हुनेछ। साथै भलिबल र ब्याडमिन्टन जस्ता खेल खेल्न सकिने गरी छुट्टै पार्किङ क्षेत्र पनि तयार पारिएको छ। बालेनले लेखेको स्ट्याटस यस्तो छ: खुल्ला मञ्च अब सधैँका लागि खुल्ला हुँदैछ। प्राकृतिक दुबोसहितको घाँसे चौर वरिपरि खुल्ला पैदल मार्ग खुल्ला मञ्चको अहिलेको अवस्था हो। खुल्ला मञ्चको चौरमा 14,600 वर्ग किलोमिटर क्षेत्रफलमा प्राकृतिक दुबो रोपिएको छ र मिलाइएको ठाउँमा नेपाली दुबो रोपेपछि अहिले चौर लोभलाग्दो भएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले कार्यान्वयन गरिरहेको खेलकुद पूर्वाधारको मर्मत, सम्भार, सुधार तथा स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गत चौरमा मलिलो माटो राखेर दुबो रोप्ने काम भएको हो। महानगरपालिकाका सबै वडामा खेलकुद पूर्वाधारमा काम गर्न 6 करोड 98 लाख 70 हजार रुपैयाँ विनियोजन भएको छ। यही कार्यक्रमबाट खुल्ला मञ्चको चौरमा दुबो रोपिएको हो। यसका लागि करिब 90 लाख रुपैयाँ खर्च भएको छ। चौरको वरिपरि 4 मिटर चौडाइको पैदल बनाइएको छ। सहरका विभिन्न ठाउँमा पैदल मार्ग स्तर उन्नति गर्दा निकालिएका हेक्सागोनल ब्लकहरू ल्याएर यस ठाउँमा पैदल मार्ग बनाउन पुनः प्रयोग गरिएको छ। पैदल मार्गमा 21वटा बिजुलीको पोल राखिएका छन्। यी पोलहरू न्यु रोडको पैदल मार्ग विस्तारका क्रममा निकालिएका पोल पुनः प्रयोग गरिएका हुन्। यी पोलहरूमा 2 आर्म छन्। यसमध्ये एउटा मैदानतर्फ फर्किएको आर्ममा 100वटा क्षमताको र एउटा पैदल मार्गतर्फ फर्किएको आर्ममा 30वटा क्षमताको बत्ती राखिनेछ। यी बत्तीहरू डे नाइट सेन्सरयुक्त छन्। रातमा बल्छन्, दिनमा आफै निभ्छन्। खुल्ला मञ्च सबैका लागि खुल्ला रहने बहुउपयोगी स्थानका रूपमा प्रयोग हुनेछ। बिहान शारीरिक अभ्यास गर्न सकिनेछ। बालबालिकाका लागि स्वतन्त्र खेल्ने ठाउँ हुनेछ। पाका उमेरका व्यक्तिहरूका लागि टहल्ने, आराम गर्ने र सहरी जीवन निहाल्ने ठाउँ हुनेछ। मर्निङ वाकका लागि उपयुक्त मार्ग हुनेछ। युवाहरूलाई खेल प्रशिक्षण गर्ने तथा रमाउने ठाउँ हुनेछ। चौरबाट पश्चिमतर्फको मुख्य द्वारमा गिटीमाथि स्ट्यान्ड डस्ट राखेर पार्किङ गर्न ठाउँ बनाइएको छ। यो ठाउँ भलिबल, ब्याडमिन्टन जस्तो खेल खेल्न सकिन्छ। पूर्वाधार निर्माण र परामर्शमा सहकार्य गर्न महानगरपालिकाले नेपाल सरकारको स्वामित्व भएको पूर्वाधार निर्माण कम्पनीसँग 2081 वैशाख 10 गते नीतिगत सहमति पत्रमा हस्ताक्षर गरेको छ। त्यसै सहमतिका आधारमा त्यहाँ महिनाको 23 गते खुल्ला मञ्चको ग्रेडिङ र लेभिङका लागि सम्झौता भयो। त्यही सम्झौताका आधारमा 2081 वैशाख 24 गतेदेखि महानगरपालिकाले खुल्ला मञ्चको ग्रेडिङ र लेभिङको काम थालेको थियो। यसपछि अर्थात् ग्रेडिङ र लेभिङको काम सकेपछि चौरमा पानी नजम्ने र सतहको काम पानी पुनर्भरण हुने भएको छ। यसका लागि चौरको 6 ठाउँमा 4 फिट व्यास र 4 फिट नै गहिराई भएका वाटर रिचार्ज पिटहरू बनाइएका छन्। ग्रेडिङ र लिभिङबाट दैनिक 50 जना जनशक्ति परिचालन गरेर करिब 3 महिना मैदानमा टुङ्गो लगाइएको छ। खुल्ला मञ्च 23,415 वर्ग किलोमिटर 46 रोपनी एक दाम क्षेत्रफलमा फैलिएको छ। मञ्चको टुँडिखेलतर्फ 220 मिटर लामो छ भने रत्न पार्कतर्फ 190 मिटर छ। चौडाइमा प्राविधिकरण करिब 110 मिटर छ भने वीर अस्पतालतर्फ 117 मिटर छ। काठमाडौँ टावर निर्माण थालिएसँगै त्यस क्षेत्रबाट गन्तव्य तय गर्न सार्वजनिक यातायात सञ्चालन गर्न खुल्ला मञ्च प्रयोग भएको थियो। मञ्च र रत्न पार्कको बीच खण्डमा कालो पत्र गरेर बस पार्क सञ्चालन भएको थियो। 2072 सालको भूकम्पपछि क्षति भएको वीर अस्पताल र दरबार हाई स्कुल पुनर्निर्माण कार्यका लागि पनि यो ठाउँ प्रयोग भएको थियो। यसबेला निर्माण सामग्री सञ्चालन राख्ने, विद्यालय सञ्चालन गर्ने र श्रमिकहरूका लागि वासस्थान यही ठाउँमा बनाइएको थियो।